यस विद्यालयका शिक्षक साथीहरू र यहाँ उपस्थित हुनुभएका एउटा दाता सोम ब्यास 2 दुमलिङमा स्थित यस विद्यालयमा अहिले लगभग 50 25,000को अक्षय कोष स्थापना गरिदिनु भएको छ। यसका लागि हामी फेरि फेरि पनि यो सम्पूर्ण उहाँलाई स्वागत र धन्यवाद अर्पण गरिदिन पनि अनुरोध गर्छु।
भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु, यहाँनिर अहिले फोटो खिच्ने काम भइरहेको छ।
टिचर हुन्छन्, त्यो सबै प्रकारको टिचर भएर मैले काम गरेको, एउटा निजी स्रोतदेखि लिएर सम्पूर्ण टिचर भएर काम गरेको अनुभव छ। र म यहाँ विद्यालय गर्दाखेरि यस्तो प्रकारको छ यो।
ल हेर्नुहोस् त।
यस्तो अब त्यो आउँछ बाटोमा यो सामानहरू त्यो उहिले
ल हेर्नुहोस् त यो आमामामा, ल हेर्नुहोस् त यस्तो।
झ्यालहरू अब निस्किएका छन्। ठोकठाक गर्थ्यौँ हामीले, ठोकठाक यही पनि अस्ति अस्ति ठोकठाक गरेर यति मिलाएका हौँ क्या सर।
हजुर।
यस विद्यालयका शिक्षक साथीहरू र यहाँ उपस्थित हुनुभएका एउटा दाता सोम सम्पाङ राई सर र मिडियाकर्मी मित्रहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, हाम्रो यस विद्यालयमा आज विशेष कारणवश यहाँ पाल्नुभएको छ। यसका लागि यो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछौँ, धन्यवाद ज्ञापन गर्दछौँ। र हाम्रो यो विद्यालय अहिले ब्यास 2 दुमलिङमा स्थित यस विद्यालयमा अहिले लगभग 50% विद्यार्थीहरू मात्र उपस्थित छन् र सबै विद्यार्थीहरू हाम्रो लेकतिर यार्सा खोज्न लेकतिर गइसक्यो र सहयोगका अभिभावकहरू सहित लेकतिर गइसकेको अवस्थाले विद्यार्थीहरू उपस्थिति न्यून रहेको छ। र यसमा खास आज यहाँहरूलाई म के जानकारी गराउँछु भनेपछि यस विद्यालयमा आज एउटा नयाँ कुराको सुरुवात भएको छ, नयाँ कुराको थालनी भएको छ। हामीले सुनेको देखेको कुरा तर आज हामीले प्रत्यक्ष यो विद्यालयमा लागू गर्न पाएका छौँ। यसका लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ सोम सम्पाङ राई र सपना राई, उहाँकी धर्मपत्नी सपना राई, जुन भोजपुर जिल्लाको ताम्केमयु गाउँपालिका वार्ड नम्बर 1 तिम्कामा बसोबास गर्नुहुन्छ। उहाँले यस विद्यालयमा उत्कृष्ट जिपिए ल्याउने एकजना प्रत्येक वर्ष उत्कृष्ट जिपिए ल्याउने एकजना विद्यार्थीका लागि उहाँकी छोरी नुयाङमीको नामबाट नुयाङमी अक्षय कोष स्थापना गर्नुभएको छ, जसमा 25,000 रकम अहिले यहाँ स्कुलको अक्षय कोषमा जम्मा गरिदिनु भएको छ। यसका लागि उहाँलाई हृदयदेखि नै आभारका सहित हार्दिक धन्यवादका साथ आभार व्यक्त गर्दछौँ। एकचोटि ताली बजाइदिनु होला। र सानी नानी नुयाङमीको जीवन फलोस् फुलोस् र आगामी शैक्षिक यात्रा उहाँको सफल रहोस् भन्ने यो कामना पनि गर्दछौँ, धन्यवाद दिन चाहन्छौँ। र विशेष विशेष धन्यवाद दिन चाहन्छौँ सोम सम्पाङ राई र उहाँकी धर्मपत्नी सपना राई, जो भोजपुर जिल्लादेखि पूर्वको भोजपुरदेखि आएर यो पश्चिमको सुदूरपश्चिमको एउटा कुना कन्दरा एउटा त्रिदेशीय सिमानामा रहेको अन्तिम विद्यालय दुमलिङमा आएर उहाँले सहयोग गर्नुभएको छ। यो 25,000को अक्षय कोष स्थापना गरिदिनु भएको छ। यसका लागि हामी फेरि फेरि पनि यो सम्पूर्ण दुमलिङवासीको, सम्पूर्ण ब्यासवासीको तर्फबाट र यो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक साधुवाद सहित धन्यवादका साथ आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। फेरि ताली बजाइदिनु होला। र उहाँले प्रत्येक अहिले 25,000 रुपियाँ अक्षय कोष स्थापना गरेर जानुभएको छ र यो अक्षय कोषको रकम हामीले छिटै नै कार्यविधि तयार गरिसकेको छु मैले, र त्यो कार्यविधि व्यवस्थापन समितिबाट स्वीकृत हुन्छ र त्यो स्वीकृत अनुसार प्रत्येक वर्ष उत्कृष्ट जिपिए, उत्कृष्ट स्कुल टप स्कुलमा यसको सबभन्दा बढी जिपिए ल्याउने विद्यार्थीलाई त्यो रकमको ब्याजबाट त्यसलाई छात्रवृत्ति प्रदान गरिनेछ। जसले हाम्रो यहाँका विद्यार्थीहरूको एउटा पढाइलाई पनि उकास्नेछ भने यहाँका अभिभावकहरूको चेतना स्तर पनि उकास्नेछ र यहाँका एउटा यहाँको जनसमुदायले पनि एउटा त्यसमा होस्टेर हेसे गरेर थप अक्षय कोषमा थप रकम गर्दै जाँदा यो 25,000 नै भोलिका दिनमा 25 लाखसम्म पनि पुग्ने हामी अपेक्षा गर्दछौँ। यसका लागि उहाँलाई यो विद्यालयमा अक्षय कोष स्थापनाका लागि उहाँले गर्नुभएको यो सराहनीय योगदानको लागि कदर गर्दै उहाँलाई धन्यवाद दिँदै उहाँलाई दुई शब्द आफ्नो तर्फबाट राखिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
धन्यवाद सर। यहाँ यस विद्यालयका यस श्री सर्वहित आधारभूत विद्यालय दुमलिङका शिक्षक शिक्षिकाज्यूहरू र यहाँ मिडिया साथीहरू र यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, म चाहिँ भोजपुर जिल्ला ट्याम्के मयुङ 1 तिम्मा निवासी सोम साम्पाङ राई हो मेरो नाम चाहिँ। र मैले चाहिँ भोजपुरबाट श्रमदानको क्रममा यो दार्चुलाको दुमलिङ ब्यास गाउँपालिका 2 राप्लामा आइरहँदा चाहिँ यस सर्वहित आधारभूत विद्यालयमा चाहिँ केही एउटा छोरीको नाममा, मेरो छोरी चाहिँ अहिले भर्खर 21 महिना पुग्दैछ, छोरीको नाममा चाहिँ मैले यहाँ चाहिँ एउटा अक्षय कोष खडा गर्ने सोच गरेको हुनाले चाहिँ यहाँ सरहरूसँग मैले दुई दिन तिन दिन अगाडिदेखि समन्वय गरेको थिएँ र आज यो अवसर जुरेको छ। र मेरो तर्फबाट चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहनको लागि र अब आउने दिनहरूमा चाहिँ यो मेरो थोरै सहयोगले गर्दाखेरि थोरै एउटा रकम त धेर त होइन, थोरै सहयोगले गर्दाखेरि चाहिँ भाइ बहिनीहरूको भोलिको लागि चाहिँ अलिकति प्रोत्साहन होस् र यो मैले यस विद्यालयमा राखेको एउटा अक्षय कोषले चाहिँ सधैँभरि भाइ बहिनीहरूको भविष्य उज्जवल होस् र अब आउने दिनहरूमा पनि फेरि समय जुरेछ र यस्तै समय मिल्यो भने फेरि पनि म यस विद्यालयमा उपस्थित हुनेछु। र यो खासै अक्षय कोष किन गरेको भन्नाले चाहिँ म धेरै विद्यालय पनि हाम्रो भोजपुरको धेरै ठाउँहरूमा मेरै पालिकामा पनि यस्तो विभिन्न विधामा चाहिँ अक्षय कोषहरू खडा मैले पनि गरेको छ र अरू त्यहाँको अभिभावकहरूले पनि गर्नुभएको छ। त्यही कारणले चाहिँ मैले पनि यो ठाउँमा एउटा अक्षय कोष चाहिँ खडा गरेर सुरुवात गरेको छु र भोलिको दिनहरूमा पनि विभिन्न अक्षय कोष दाताहरू आउनुहुनेछ र यस विद्यालयलाई थप सहयोग मिल्नेछ र विद्यार्थी भाइ बहिनीलाई विशेष गरी सहयोग मिल्नेछ भनेर चाहिँ म चाहिँ एउटा पेसाको हिसाबले चाहिँ म व्यवसायी हो र एकदम समाजसेवी। म चाहिँ अरूभन्दा नि व्यवसायी भन्दा पनि चाहिँ एउटा समाजसेवीको रूपमा म चाहिँ सामाजिक अभियन्ताको रूपमा अघि बढिरहेको छु र अब आउने दिनहरूमा पनि अझै विद्यार्थी भाइ बहिनीहरूको लागि कोही सहयोगी दाताहरू आएर सहयोग गरिदिनु हुन हार्दिक विनम्रताका साथ अनुरोध गर्दछु र मैले चाहिँ यो रकम चाहिँ यहाँ हाम्रो सरलाई हस्तान्तरण गर्दछु। र मेरो भनाइ यति नै। हस्, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। भोजपुर जिल्ला टम्केमयु गाउँपालिका वडा नम्बर 1 तिम्काबाट आएर यस विद्यालयमा एउटा अक्षय कोष स्थापना र आफ्नो सहयोग 25,000 सहयोग गर्नुभएकोमा उहाँ धेरै धेरै धन्यवाद सोम सम्पाङ राई र अझ धन्यवाद सम्पदा राई र अझै धन्यवाद नुयाङमी अक्षय कोषका सञ्चालक उहाँलाई र नुयाङमीको जीवन सफलताको कामना गर्दै र अझै धन्यवाद, सबभन्दा धन्यवाद हर्क सम्पाङ राई जसले हाम्रो यस ठाउँमा आफ्नो श्रमदानको टोली पठाएर पुल बनाउनु र यहाँको नानी बाबुहरूको लागि सहयोग गर्नु, यहाँका अशक्त असहायहरूलाई सहयोग गर्नु भएको छ, उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
अहिले चाहिँ यहाँ ल
र उहाँ सोम सम्पाङ राईज्यूले 25,000 अक्षय कोषका लागि स्थापनाका लागि नुयाङमी अक्षय कोषका लागि उहाँले यो रकम यस विद्यालयका प्रधान श्री प्रेमसिंह बुढाथोकीज्यूलाई हस्तान्तरण गरिदिन हुन म हार्दिक अनुरोध गर्छु र उहाँलाई खादा र टिका लगाएर उहाँलाई स्वागत र धन्यवाद अर्पण गरिदिन पनि अनुरोध गर्छु।
ताली ताली बजाऊ है नानी हो।
ताली बजाइदिनु, ताली बजाइदिनु। धेरै धेरै धन्यवाद, धन्यवाद सोम सम्पाङ राई सर र धन्यवाद सपना राई म्याम र धन्यवाद नानी नुयाङमी राई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ यो श्रमदाताहरूको सम्पूर्ण टिमलाई।
सबैजना नमस्कार। ल।
यो यहाँसम्म नआइदिएको भए सायद उहाँकोले यस्तो अवस्था यहाँ एउटा अक्षय कोष स्थापना हुन थिएन।
र उहाँबाट एउटा भोजपुरका व्यवसायी समाजसेवी बुद्धिजीवी व्यक्तित्व सोम सम्पाङ राई यस विद्यालयमा आएर एउटा अक्षय कोष स्थापना गरिदिनु भएको छ। तपाईँको यो रकम हाम्रो यो दुमलिङ गाउँ रहिरहेसम्म यो रकम रहिरहनेछ। दुमलिङ गाउँ जबसम्म हिमालको भन्छन् हाम्रो हिमालको हिउँ छन्जेल बगरको बालुवा छन्जेल रहिरहोस्, त्यस्तै यहाँ हाम्रो माया एउटा प्रगाढ रहनेछ। र यो रकम पनि यो 25,000 रुपियाँ एउटा 25,000 रुपियाँ हाम्रो एउटा साइन हो, एउटा रिस्ता हो, एउटा नजिकको नाता हो, सम्बन्ध हो। यस सम्बन्धित भोलि प्रत्येक वर्ष हामी विद्यालयको वार्षिक सभा यहाँहरूलाई हामी इन्भाइट गर्नेछौँ, यहाँ पुगिदिनु होला र हामी यसको जानकारी गरेका छौँ। र त्यसै गरी यहाँहरूको हाम्रो सम्बन्ध एउटा नजदिकको सम्बन्ध बनेको छ र यो सम्बन्धले हामीलाई यो 25,000 रुपियाँ भोलिका दिनमा पच्चिसौँ लाखौँसम्म बनोस् यही कामना गर्न चाहन्छौँ। र यहाँका स्थानीयहरू पनि हाम्रो विद्यालय पनि यहीबाट हामी के वाचा गर्छौँ, यो 25,000मा यो विद्यालयको तर्फबाट भएको विद्यालयकोबाट 50,000 थप गरेर हामी यो महिनाभित्र नै ब्याङ्कमा यो खाता कार्यविधि लागू गरेर ब्याङ्कमा खाता खोली प्रत्येक वर्ष विद्यार्थी भाइ बहिनीहरू जानकारी उत्कृष्ट जिपी ल्याउने विद्यार्थीलाई छात्रवृत्ति दिनेछौँ र छात्रवृत्ति दिनेछौँ। यसको तर यो पैसा खर्च हुनेछ, यसको आउने ब्याजबाट मात्र खर्च हुनेछौँ। यो पैसा चाहिँ यो दुमलिङ गाउँ रहेसम्म हामी नेपाली र नेपाल रहिरहेसम्म यो पैसा रहिरहनेछ, कुनै यताउता हुने छैन भन्ने बाचा पनि हामी यहाँ गर्दछौँ र धन्यवाद ज्ञापन गर्दछौँ। सोम सम्पाङ राई सरलाई अझै धन्यवाद दिन चाहन्छौँ र उहाँको यात्रा सफल होस्, उहाँको व्यवसाय सफल रहोस् भन्ने कामना पनि गर्दछौँ र धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँ बोल्नु होला नि, तपाईँ के बोल्नु?
र
तपाईँ प्रधानाध्यापकलाई बोल्न दिन्छ।
अन्तमा केही कुराहरू राखिदिन न आजको यस सभाका सभाध्यक्ष भनौँ अथवा यस विद्यालयका प्रधानाध्यापक श्री प्रेमसिंह बुढाथोकीज्यूलाई उहाँलाई धन्यवाद सहित आफ्नो मन्तव्य राखिदिन म अनुरोध गर्दछु।
आदरणीय चन्दादाता यहाँ हर सम्पन्नज्यूका प्रतिनिधिजीहरू र विद्यार्थी भाइ बहिनी र साथीभाइहरू, आज जुन हामीले विद्यालयमा चाहिँ अक्षकोषको लागि चाहिँ जुन रकम दिनुभएको छ, यो रकम हामीले चाहिँ पछिसम्म पनि यसले चाहिँ 25,000को चाहिँ यसमा चाहिँ हामीले कोष जम्मा गर्दा गर्दा गर्दै पछिसम्म पनि हामीले यो कोषले चाहिँ बढाउँदै बढाउँदै उहाँको नामलाई अंकित राख्दै यो दुम्लीवासीको यो विद्यालयको चाहिँ नाममा चाहिँ फलानाको चाहिँ नाम चाहिँ सम्मान पार्टी सर हामीले चाहिँ नाम उल्लेख गर्दै उहाँको नामलाई हामीले अङ्कित गर्नेछौँ। र यो अक्षकोष रकमले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई जो उत्कृष्ट छ, जो चाहिँ बढी लगनशीलता मेहनती, त्यो हिसाबले चाहिँ यो चाहिँ अक्षकोषको रकमबाट चाहिँ हामीले चाहिँ उहाँले चाहिँ पुरस्कार अन्य चाहिँ सहयोग चाहिँ दिने गर्दछौँ। र यो अक्षकोषको नामबाट हामी विद्यालयमा पनि यताउता चाहिँ चन्दा सङ्कलन गरेर यो अक्षकोष यो रकमलाई हामीले बढाउने प्रयत्न गर्नेछु भन्ने म एक विषय धन्यवाद।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी दुमलिङ दार्चुलामा छौँ र श्री सर्वहीत आधारभूत विद्यालय दुमलिङमा हामी छौँ। कक्षा 1 देखि 8 सम्म रहेछ यो स्कुल। र अहिले भर्खरै मात्रै पनि सोम सरले चाहिँ आफ्नो छोरीको नाममा चाहिँ अक्षय कोष खडा गरिदिनु भएको छ र उहाँले रु 25,000 चाहिँ हस्तान्तरण गर्नुभएको छ। म तपाईँहरूलाई देखाइरहेको छु, यहाँनिर अहिले फोटो खिच्ने काम भइरहेको छ।
सरले फोटो सेयर गरिदिनु।
ल
ल नमस्कार सम्पूर्णमा, मेरो नाम पानसिंह धामी, यस विद्यालयको शिक्षक, यो श्री सर्वहीत आधारभूत विद्यालय दुमलिङको। र मैले यहाँ लगभग 79देखि स्थायी र लगभग 10 वर्ष जति भयो यहाँ कति प्रकारका टिचर हुन्छन्, सबै प्रकारका टिचरहरू भएर काम गरेका छन्। नेपालमा कति प्रकारका टिचर हुन्छन्, त्यो सबै प्रकारको टिचर भएर मैले काम गरेको, एउटा निजी स्रोतदेखि लिएर सम्पूर्ण टिचर भएर काम गरेको अनुभव छ। र म यहाँ विद्यालय गर्दाखेरि यो भवन तपाईँ देखिराख्नु भएको छ, यो भवन चाहिँ हाम्रो लगभग 3-4 वर्ष पहिला बनेको हो। र यो विद्यालय भवन बनाएर यो इस्टिमेट यस्तो बनाउँछ कि सर, जस्तो तराईमा सुगम क्षेत्रमा को इस्टिमेट बन्छ र यो दुर्गम क्षेत्रसम्म त्यो आइपुग्दाखेरि ढुवानीदेखि लिएर अन्य सामानहरू ल्याउँदाखेरि त्यो पुग्दैन के सर, त्यसरी नपुग्ने। अनि त्यो हेर अब यो सिमेन्टै हेर न खलङ्गाबाट बोक्नु पर्ने हो होइन, त्यस्तो उसले विद्यालयसँग त्यति राम्रोसँग बन्न सक्दैन सर। यस्तो हेर्नु स्कुलको अवस्था यस्तो प्रकारको छ यो।
ल हेर्नुहोस् त।
यस्तो अब त्यो आउँछ बाटोमा यो सामानहरू त्यो उहिले दिएको थियो कि त्यो साबिकको जिल्ला शिक्षा कार्यालयले दिनुभएको थियो, सामानै त्यसैले दिएको।
अनि ढुवानी आफूले गर्नु पर्यो, फेरि इन्डियाको बाटो ढुवानी गर्नु पर्यो, सिमेन्ट नेपालबाट ल्याउनु पर्दाखेरि धेरै महँगो बनेर फेरि यहाँको विद्यालयको ढुङ्गा काठ दिएर यहाँको श्रमदान गरेर बनाएको भवन हो।
यो श्रमदानबाट बनाउनु भएको।
यति पनि श्रमदान पनि गरेको र अन्य ऊ पनि त्यहाँबाट सामान दिनुभयो, पुग्दैन नि त्यो सामानले, त्यो पैसाले। त्यो यस्तै बनेको। त्यो पल्लो विद्यालयमा पनि फेरि श्रमदानै गरेका छन् यहाँको मान्छेहरूले, परतिरको भवन छ नि त्यहाँ पनि मसँग त्यसको हाजिरीहरू अझै डाटा छ, त्यो डाटाहरू
अझै छ है। यो त निकै जीर्ण अवस्थामा पो छ त यो स्कुल त।
त्यही त
ल हेर्नुहोस् त यो,
झ्यालहरू अब निस्किएका छन्।
ल हेर्नुहोस् त यस्तो।
ठोकठाक गर्थ्यौँ हामीले, ठोकठाक यही पनि अस्ति अस्ति ठोकठाक गरेर यति मिलाएका हौँ क्या सर।
हजुर, ओहो, निकै नै
हामी विद्यालयको शिक्षक विद्यार्थी सबै मिलेर ठोकठाक गरेका हौँ।
ल जीर्ण अवस्थामा रहेछ यो स्कुल पनि है। आमा, ल हेर्नुहोस् है, यस्तो छ। यो एउटा कोठा मात्रै हो कि अन्यमा पनि यस्तै हो सर?
अन्य पनि यस्तै सर, यहाँ यसरी ठोकेर मिलाएका छौँ
यस्तै छ है। ओहो, धेरै धेरै नै जीर्ण अवस्थामा रहेछ त यो त।
विद्यालय। अनि
8 क्लासको सम्म होइन सर स्कुल चाहिँ?
यो कोठा 8 कक्षासम्म, यहाँ चाहिँ 5 कक्षा बस्ने, अनि यो पछाडि स्टोरहरू यो सामानहरू राखेर अगाडितिर यसरी बनाएका छौँ।
8 कक्षासम्मको स्कुल, 5 कक्षाको। ए
यो
ल, यसरी चलाउँदै हुनुहुन्छ है।
बिचमा पहिला बिचमा यहाँ उ गरेको थियो कि त्यहाँ टिनहरू राखेको थियो, अनि एक क्लास पछाडि एक क्लास अगाडि थियो।
ओहो,
अहिले फेरि तलतिर 3 कोठे भवन अहिले पक्की बनेको छ। पहिला राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत हुन्थ्यो, त्यसले गर्दाखेरि तलतिरको यो विद्यालय यहाँ बनेको छ। र अहिले सामाजिक विकास कार्यालयबाट एउटा बाल विकास कक्षाका लागि योजना आएर त्यो काम हुँदैछ सर।
ए यो चाहिँ,
यहाँ देखाउनु,
ए यहाँ चाहिँ, ए ल दर्शकहरू, म तपाईँहरूलाई चाहिँ यहाँनिर दुमलिङ दार्चुलाको यो एउटा
यहाँ अहिले सामाजिक विकास कार्यालय अन्तर्गत बाल कक्षा व्यवस्थापन, बाल विकास कक्षा व्यवस्थापन अन्तर्गत 2 लाख रुपियाँ विनियोजन भइआएर यो बनिरहेछ, यो फिनिसिङ यहाँ बनिरहेछ।
स्कुल देखाइरहेको छु मैले तपाईँहरूलाई। ए बन्दैछ।
यो अब यो पेन्टिङ हुने काम छ, यो भित्ते लेखन हुन्छ, त्यसका लागि पेन्टरहरू खोज्ने काम भइरहेछ। त्यो पेन्टरहरू खोज्ने, अरू पेन्टिङ गरेर यसमा बाल कक्षाको लागि
ए हजुर, बाल कक्षाको लागि चाहिँ यो हजुर।
इसिडीका लागि त्यो कक्षाकोठा व्यवस्थापन हुन्छ।
ए अहिले
यो त्यो त्यसका लागि यो 3 कोठे भवन बनेपछि अलि राहत भएछ,
अलिकति
नत्र त्यो परतिरको 2-3 वटा भवनहरू जीर्ण अवस्थामा छन् र फर्निचरहरू पनि अलि अपुग छ।
जीर्ण अवस्थामा छ होइन। त्यहाँनिर तपाईँको यसलाई चाहिँ निकै नै रिपेयर गर्नुपर्ने अवस्था रहेछ होइन।
फर्निचर त्यही त,
त्यसले गर्दा पनि यहाँनिर अत्यन्तै
त्यसलाई अलि मर्मतसम्म गर्न सकेपछि यो राम्रो भवन, यो भूकम्प प्रतिरोधी भनेर यो दिएको छ।
मर्मत गर्नुपर्ने रहेछ, जीर्ण अवस्था। हजुर हजुर।
अब त्यहाँको इस्टिमेटले त्यो सदरमुकाम अथवा सुगम क्षेत्रको इस्टिमेटले इस्टिमेट बनाउँछ त्यहाँ, त्यहाँबाट फेरि ढुवानीले अब यही भवन खलङ्गामा अथवा सुगम क्षेत्रमा पनि यही मोडेलमा बनाउनु पर्ने त्यही रकममा होइन। अब फेरि यो दुम्नी जस्तो क्षेत्रमा पनि त्यही रकममा बनाउँदाखेरि त्यसले पुग्दैन कि, त्यो अपुग हुन्छ। त्यसपछि यसरी त्यति राम्रोसँग बनाउन सकिँदैन। फेरि
यस्तो अवस्था छ, जीर्ण अवस्था छ। यतापट्टिको पनि यो चाहिँ कति कक्षाको, 4 को रहेछ, 8 कक्षाको यो।
यहाँ कक्षा 8 कक्षा बस्ने यो यता छ। यता अलि
ल हेर्नुहोस् है, 8 कक्षाको यस्तो छ यो अवस्था।
बसाइ व्यवस्थामा अलि डेस्क बेन्चहरू अभाव छ, अलि मिलेर बस्नुपर्ने।
हेर्नुहोस् है, अब यहाँ केही छैन सामग्रीहरू, जुन डेस्क बेन्च हुनुपर्ने यहाँनिर कति दुईवटा मात्रै रहेछ नि, दुईवटा। ल एकदमै जीर्ण अवस्था छ। तपाईँको यो स्कुलको लागि चाहिँ दाताहरू कोही भयो भने सहयोग गर्न सक्नुहुन्छ सर? के भन्न चाहनुहुन्छ?
यो मिडिया मार्फत तपाईँ देश विदेशमा रहनुहुने सम्पूर्णलाई यदि तपाईँहरूलाई सम्म यो भिडियो पुग्छ भनेपछि, यदि तपाईँहरूले देख्नुहुन्छ भनेपछि यहाँको अवस्थालाई हेरेर कुनै सामान्य फर्निचर बसाइ व्यवस्थापनका लागि र मर्मत सम्भारका केही सहयोग गरिदिन हुन आग्रह गर्दछु।
हजुर हजुर। हेर्नुहोस्, ठ्याक्कै दुमलिङ दार्चुलाको ब्यास गाउँपालिका कति पर्यो?
वडा नम्बर 2,
2 को स्कुलको नाम चाहिँ
सर्वहित आधारभूत विद्यालय ब्यास 2 दुम्लिङ।
दुमलिङ होइन? ल यहाँनिर हेर्नुहोस्।
अनि यो चाहिँ गाउँपालिकाले यो बसाइ व्यवस्थापनका लागि, बाल मैत्री बसाइ व्यवस्थापनका लागि दिनुभएको छ दुई कोठा। यसरी यो बस्ने व्यवस्था गरेर चाहिँ बुक कर्नरहरू अनि यो उ गरेर यहाँ चाहिँ
ओहो, ल हेर्नुहोस् त यो अवस्था छ। 8 क्लासको स्कुल होइन, यस्तो छ। ल ल हेर्नुहोस् है, यहाँ मैले तपाईँहरूलाई सबै देखाएको छु।
रहेको।
यहाँनिर हाम्रो सर हुनुहुन्छ, उहाँ 8 क्लाससम्मको स्कुललाई चाहिँ उहाँले
यो चाहिँ 7 कक्षाको बच्चाहरू यहाँ अलि बेन्चहरू त्यस्तै छ, यो टुटेको फुटेको हामी स्टाफहरूले नै मर्मत गराएको थियौँ अस्ति।
7 कक्षाको स्कुलको अवस्था यस्तो छ। ल बेन्चहरू ल हेर्नु सबै टुटेको फुटेको रहेछ। ए हजुर,
पहिले विद्यालय खोल्दाखेरि त्यो पहिला यो वैशाख महिनाको पहिलो हप्ता। अनि मर्मत गरेर यति बनाएको छ, यिनीहरू ठोकठाक गरेर। अब मिस्त्री त्यति आउँदैन त्यसरी होइन, त्यसै ठोकठाक गरेर हामीले उ गरेको थियो सर।
ओहो, ल हल्लिँदो रहेछ फेरि। ओहो, धेरै नै यहाँ त जीर्ण अवस्था रहेछ यो स्कुल।
त्यसको लागि
बोर्ड पनि हेर्नुहोस् त, ब्ल्याक बोर्डहरू पनि यहाँनिर यो पहिलाको रहेछ होइन, फुटिसकेको छ।
अहिले व्हाइट बोर्ड छ, अहिले व्हाइट बोर्ड त प्रयोग गर्छौँ अब।
अहिले व्हाइट बोर्ड पनि तपाईँको निकै नै पुरानै भइसकेको रहेछ। हेर्नु सबै टुटे फुटेको रहेछ है। ल हेर्नुहोस् है, यस्तो अवस्था छ। देश विदेशमा रहेका सम्पूर्ण दाताहरू तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ फर्निचरको लागि, मर्मतको लागि चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। अत्यन्तै जीर्ण अवस्थामा रहेछ यो। हाम्रो सरले चाहिँ अहिले इन्फर्मेसन गराउनु भएको छ, देखाउनु भएको छ। ल हेर्नुहोस् है, यस्तो छ यहाँको अवस्था, यो स्कुलको अवस्था। ल हेर्नुहोस् है स्कुल।
ल बस्नु सरहरू पनि त्यही बस्नु।